नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ लोकसेवा तयारी युट्युब च्यानलमा। हाम्रो चाहिँ समसामयिक जानकारी दिने उद्देश्यले आज एउटा भिडियो बनाउँदैछु। त्यस भिडियो राम्रोसँग हेरिदिनु होला र अध्ययन गर्नुहोला। यो चाहिँ के समसामयिक हो भन्दा चलचित्र विकास बोर्डमा नयाँ अध्यक्ष नियुक्त भएका छन्। उक्त अध्यक्षको नाम दयाराम दाहाल हो। दयाराम दाहाल विक्रम सम्वत 2077 जेठ 22 को मन्त्री परिषदको निर्णय अनुसार उहाँलाई चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गरिएको हो। यसअघि केशव प्रसाद भट्टराई चलचित्र विकास बोर्ड अध्यक्ष हुनुहुन्थ्यो। उहाँको विक्रम सम्वत 2076 मङ्सिर 29 गते असामयिक निधन भएको कारण उहाँ यो चलचित्र विकास बोर्डको अध्यक्षको पद रिक्त रहेको थियो। र अब चलचित्र विकास बोर्डको सम्बन्धी अन्य जानकारी, अब पहिलो अध्यक्ष यादव खरेल हुनुहुन्छ अनि यस अघिका अध्यक्ष भनेको केशव प्रसाद भट्टराई भइहाल्नुभयो। त्यसै गरी चलचित्र विकास बोर्ड अध्यक्षको कार्यकाल 2 वर्षको हुने गर्दछ। चलचित्र विकास बोर्डको स्थापना 2057 असार 16 गते भएको हो र यसलाई सनमा भन्नुपर्दा सन् 2000 जुन 30मा चलचित्र विकास बोर्डको गठन भएको हो अथवा स्थापना भएको हो र यो अति महत्त्वपूर्ण नै मान्नुपर्छ। नेपालमा बनेको पहिलो नेपाली चलचित्र आमा हो। विक्रम सम्वत 2021मा बनेको थियो र निजी क्षेत्रको लगानीमा निर्मित नेपाली पहिलो चलचित्र भने माइतीघर हो, जुन विक्रम सम्वत 2023मा निर्माण भएको थियो। यस्तै यस्तै समसामयिक जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी लाइक कमेन्ट गर्दै गर्नुहोला। नयाँ भिडियोमा फेरि भेट्नेछु। धन्यवाद।